हेलो हेलो दर्शक नमस्कार सम्पूर्णमा यति बेलाको बसाइमा अनि जय मानव सेवा अनि जय होस् सम्पूर्णको। आजको यो रमाइलो पल अनि रमाइलो बसाइ आजको दिनमा हामीहरूको यहाँ सुटिङको लागि सबैजना आज भेला भइरहेको छौँ। आज धेरै दिनको ग्यापमा आज फेरि पनि हामीले सुटिङ फेरि सुरुवात गर्न लागेका छौँ। जुन त पहिलाकै फिल्मको सुटिङ हो। आजको लागि सबैजना आउँदै हुनुहुन्छ है।
नमस्कार सबैलाई।
सबैजनालाई स्वागत गर्दैछौँ हामीले चाहिँ। अनि अब हजुरहरूले ठ्याक्कै हेरेर मन पराइदिनु होला भन्ने जानकारी छ है। अनि यहाँ विशेष गरी हाम्रो यहाँ मुख्य भूमिका जे हुनुहुन्छ यहाँ रोज, मिसेस रोज थापा।
दर्शक नमस्कार। आज फेरि हाम्रो सुटिङमा आज हाम्रो सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूसँग भेट्न पाउँदा, त्यो पनि बालकुन्यमा आश्रममा यस्तो स्वर्गको अनुभूति भएको छु। सधैँभरि सोध्न भने सुत्न आउनु न, तर हुँदैन एकदम। र आउँदै गरेको यो मानव सेवाको जुन फिल्मको जुन कथा, रियालिटी कथाहरूलाई लिएर आउनुभएको छ दाइले, सबैले यो फिल्म कमिङ सुन भनेर आएको छ, एकचोटि गएर हेरिदिनु होला, राम्रो नराम्रो प्रतिक्रिया दिनु होला, किनभने यो मानव सेवाको बारेमा चाहिँ केही ज्ञान आउँछ हामीमा। र हस्, जय होस्।
Okay, thank you so much हाम्रो मिसेस रोज थापालाई यति जानकारी गराइदिनु भएको धेरै धेरै धन्यवाद छ। अनि यसै गरी हाम्रो एकदम सानो बाबु आउनुभएको छ कि आज मलाई धेरै खुसी लाग्यो यहाँ बाबुलाई देखेर। वास्तवमा हो भने चाहिँ हाम्रो आफ्नो प्रतिभाहरू लुकेको होइन, यहाँ हाम्रो बाबुलाई चाहिँ मलाई ठ्याक्कै कमेडीमा चाहिँ धेरै सुहाउने खालको लाग्यो मलाई चाहिँ। ल बाबु, नाम के हो बाबु? पहिला नाम सुरुबाट भन्नु त ल।
निलिमा पाण्डे।
निलिमा पाण्डे, अँ।
हजुर, निलिमा पाण्डे।
ल अनि आज कस्तो लाग्छ त हामीहरूसँग भेटघाट गर्दा? खुसी लागेको छ?
फर्स्ट टाइम भेटेको, भिडियोमा देखिरहेको होइन, फर्स्ट टाइम भेटेको, खुसी लाग्छ एकदम।
हो र?
एकदम मेरो बाबु।
ल ठिक छ। अनि यता हुनुहुन्छ फेरि हाम्रो प्यारी बहिनी।
सबैलाई नमस्ते, म चाहिँ सङ्गीता ढकाल काभ्रेबाट। आज यहाँ दिदीलाई भेट्न पाउँदा एकदम खुसी लागिरहेको छ। यसरी सबैजनासँग भेट्न पाउँदा एकदम खुसी छु म पनि।
हजुरलाई अनि यसरी भेट हुन्छ भन्ने कुरो कहिले सोच्नु भएको थियो?
यसरी भेट हुन्छ भन्ने सोचेकै थिएन होइन, तर यसरी अचानक भेट भयो। यसरी दिदीकै यसरी रुममा आएर यसरी बस्नु धेरै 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 खुसी लागेको छ मलाई, एकदम खुसी लागेको छ।
ओके, धन्यवाद हजुरलाई पनि। अनि यता हाम्रो बहिनी हुनुहुन्छ फेरि, उहाँलाई पनि नमस्कार। ल के छ अनि सन्चै आरामै हो? अनि आज सबैजनासँग भेटघाट हुँदा अनि यसो यो फिल्मको लागि आज सुटिङको लागि आउँदाखेरि कस्तो लागेको छ? खुसी लागेको छ नि? दुःखी त छैनौ नि? पक्कै पनि यो फिल्म आउँदाखेरि हेर्ने हो नि?
सबै नमस्कार।
ल ठिक छ, okay, thank you so much.
बडी बिल्डरहरू भएको।
अनि यहाँ हाम्रो यतातिर आउनुभएको त सबैजना हाम्रो मेन हाम्रो यहाँ राजु सर आउनुभएको छ आज है फर्स्टमा। त्यसपछि गएर हाम्रो यहाँ मेन क्यामेराम्यान भाइ, हजुरले केही जानकारी गर्नुहोस् त।
के जानकारी गरौँ भन्नु त दाइ?
हजुरलाई आज कस्तो लागेको छ आज धेरै दिनको ग्यापमा आउँदाखेरि?
अब पुरानो टिम फेरि एकचोटि जोडिन पाउँदा धेरै खुसी छु होइन।
हजुर।
धेरै मिस गरिरहेको थिएँ सबैलाई।
हजुर।
आज भेट्न पायो, पुरा भयो। जय होस् मानव सेवा।
जय मानव सेवा।
अनि हाम्रो सर यता हुनुहुन्छ, हाम्रो सर एकदम हिरो पनि हुनुहुन्छ है फेरि।
हिरो पनि हो, सबै हो। जे जे अगाडि मिल्छ त्यहीमा हो क्या,
एकदम सबैमा फिट हुनुहुन्छ उहाँ चाहिँ। आज उहाँ पनि धेरै दिनको ग्यापमा आउनुभएको छ। हामी सबैजना एकैचोटि भेट हुँदाखेरि कस्तो लाग्छ हजुरलाई?
एकदम एकदम ह्याप्पी छ।
एकदम ह्याप्पी हो। ल ठिक छ हजुरलाई। अनि हाम्रो सर हजुरलाई कस्तो लाग्छ आज?
भनौँ न अब धेरै दिनपछि भेट्यो भने ठिकै लाग्यो। जे होस् आज फ्राइडे होइन, ठिकै हो।
ल ठिक छ।
अब लास्ट अब भ्याउनु नि लाग्छ भनौँ न सुटिङ। अब सबैजनाले हेरिदिनु पऱ्यो मुभीलाई होइन, सबैले माया गरिदिनु पऱ्यो, त्यही हो।
Okay, thank you so much. जानकारीको लागि धेरै धेरै धन्यवाद छ हजुरहरूलाई। र यसै गरी सबैजनाको मन तन सबैजना मिलाएर चाहिँ हिँड्नुपर्छ भन्ने मलाई पनि खुसी लाग्छ।
मन धन।
यसै गरी नि आगामी दिनमा पनि हामीले यसै गरी भिडियो बनाउन पाऊँ, यसै गरी चाहिँ हामीले सधैँभरि खेल्न पाऊँ है। यही नै छ हाम्रो सोच, यही नै छ हाम्रो मानव सेवा, यही नै हो। हामी मानवता भएपछि यो धरतीमा जन्म लिइसकेपछि, यो धरतीमा आइसकेपछि, धरतीमा टेकिसकेपछि, खुट्टाहरूले टेकिसकेपछि हामीले गर्नुपर्ने कामहरू के के छन्,
यो नानीलाई किन देखाउनु भएको?
के के छन् भनेर हामी धरतीमा आइसकेपछि हामी मानिसले गर्नुपर्ने कामहरू के के छन् र हामीले गर्नुपर्ने कुराहरू के के रहेछन् भन्ने कुराहरू यसमा स्पष्ट बुझ्न सकिन्छ।
कति ज्ञान दिइसक्यो।
त्यही भएर सम्पूर्णलाई एकपल्ट जय मानव सेवा भन्नुहोस् त ल।
जय मानव सेवा।
ओके।
जय आमा दाइको त।